हाई मेरा आदरणीय प्यारा साथीभाइहरू तथा दिदीबहिनी तथा आमा बुवा दाजुभाइहरू, सन्चै हुनुहुन्छ भन्ने सोचेको छु। आज चाहिँ मैले एउटा नयाँ भिडियो लिएर आएको छु, पेटिकाेट काट्ने तरिका। यसपछि चाहिँ म सिल्ने तरिका सिकाउँला, अहिले चाहिँ पेटिकाेट काट्ने तरिका सिकाउँदैछु। सर्वप्रथम हामीले थानबाट के गर्ने भनेपछि 2 मिटर पेटिकाेट काट्ने होइन, 2 मिटर पेटिकाेट हुन्छ यो सर्लक्क 2 मिटर पेटिकाेट काट्ने। काटिसकेपछि चाहिँ हामीले यो काटेको भाग यस्तो काटिया हुन्छ, यसलाई चाहिँ हामीले यस्तो गर्ने, सर्ल यस्तो गरेर यो भागलाई यस्तो हेर्नुहोस्। एकदमै लामो भिडियो नबनाएर म एकदमै छोटो भिडियो बनाउँछु, यो सबैलाई काम लाग्ने भिडियो हेर्नुहोस्। राम्ररी यो भिडियोलाई हेरिदिनु होला, स्किप नगरेर हेरिदिनु होला, तपाईँहरूलाई काम लाग्ने छ सबैलाई होइन। यसरी फोल्ड गर्ने, त्यसपछि हामीले भिडियो यो पेटिकाेटलाई यसरी फोल्ड गरिसकेपछि यहाँ दुईवटा सिरा मिलाउनु पर्छ कि दुईवटालाई बराबर हुनुपर्छ यसरी होइन, एकाध ऊ भए फरक पर्दैन, यसरी बराबर मिलाउने। मिलाइसकेपछि चाहिँ यसरी ट्याक्क यो यता पनि यो मिलाउने, यो भागलाई सर्लक्क मिलाएर यहाँ चाहिँ एउटा कुनै भारी आइटम जो तल नखसोस् भनेर होइन राख्ने। राखिसकेपछि मैले के गरिरहेको छु भनेपछि तपाईँहरू पनि आफ्नै हिसाबले राख्न सक्नुहुन्छ कति पनि। अब चाहिँ बेल्ट, पहिले चाहिँ बेल्ट काट्नुपर्छ हामीले होइन, कम्मरको बेल्ट काट्नुपर्छ। त्यसलाई चाहिँ मैले कति राखेको छु भनेपछि तपाईँहरू हेर्नु होला, यो साढे चार इन्ची राखेको छु मैले कम्मरको बेल्ट काट्नुको लागि होइन। त यसलाई चाहिँ हामीले कम्मरको बेल्टको 4.5 इन्ची राखेको छु भने चाहिँ अब साथ यहाँ लगाउने, यहाँ लगाइसकेपछि यहाँ यो 4.5 इन्ची होइन कम्मरको बेल्टको लागि मैले हेर। अब 5 पनि राख्न सक्नुहुन्छ, 7 पनि राख्न सक्नुहुन्छ, मान्छेको मोटापा अनुसारले मान्छेले कति भन्दछ त होइन त्यसमा राख्न सक्नुहुन्छ। मैले चाहिँ 4.5 इन्ची नै राखेको छु आमको लागि, आम नारीहरूको लागि होइन, जो अब बढी मोटो हुँदैनन्, ठिक ठिकै हुन्छन्, उनीहरूको लागि राखेको छु मैले होइन। अब त्यसपछि यसलाई हामीले सर यो नाप लिएर यहाँ सर यो गरिदिने। त्यसपछि समात्ने हामीले यो धार लगाएको कैँची, सान लगाएको कैँची सही समातेर यहाँ काट्ने सरसर्ती, हेर्नुहोस् सरसर्ती काट्ने हो, कुनै उ नगरेर सरसर्ती, कुनै मनमा डर नराखेर। नयाँ नयाँ पनि कोही सिकिरहेको हुन्छन्, अब काट्यो भने के हुने कस्तो हुने भनेर हुन्छन्, अखबारबाटै पहिले चाहिँ प्रयास गर्नुपर्छ। तपाईँहरू भन्नु होला यो त बाहुनको छोरा हो, बाहुनको छोराले के काम गराएको छ। हेर मैले चाहिँ तपाईँहरूको सरकारी आर्मीको सेनाको नोकरी छोडेर आफ्नै पसल खोलेको छु, यहाँ आफ्नै पसल खोलेको छु। त 2 तलाको छ, तल चाहिँ जेन्ट्स आइटम पाइन्छ, तल चाहिँ माथि चाहिँ लेडिज आइटम पाइन्छ यहाँ होइन। थानको लुगाहरू सबै लेडिज आइटमहरू जुत्ता चप्पल सबै पाइन्छ। अब त्यसपछि हामीले के गर्ने भनेपछि यो अब कम्मरको लम्बाइ त 44 इन्ची चाहिन्छ, 44 सेन्टिमिटर चाहिन्छ नि त। 44 सेन्टिमिटरको लागि हामीले के गरेको छौँ भनेपछि यहाँ हेर्नुहोस्, यहाँदेखि लिएर मैले यहाँसम्मको 44 सेन्टिमिटर, यो 44 सेन्टिमिटर चाहिन्छ हामीलाई।
फिता देखाउनु, फिता।
त्यसैले यो चाहिँ हामीले यहाँ काट्नुपर्छ। अब तपाईँहरू फिताले पनि नाप्न सक्नुहुन्छ। अब मैले चाहिँ अब धेरै काट्नु यति मैले पेटिकाेट राखेको छु नि त, यो काट्नुपर्ने भयो हुनाले चाहिँ म 44 सेन्टिमिटर यहाँ राखिदिएको छु सिधै। अब यो चाहिँ कम्मरको भाग भइहाल्यो होइन, यो बेल्टको भाग भयो। अब यो बाँच्यो त यो बाँचेको भागलाई के गर्ने त, खेर फाल्ने होइन। यो बाँचेको भागलाई के गर्ने भने यसरी फोल्ड गर्ने। फोल्ड गरिसकेपछि यसलाई हामीले यो चाहिँ हो नरा, पेटिकाेटको नरा हेर्नुहोस्, यो चाहिँ पेटिकाेटको नरा बन्दैछ। यसरी सर अझ यसलाई यसो गरिदिन्छु म, राम्रो होला भनेर होइन, यस्तो सर। अब चाहिँ म अलि हजुरहरूलाई देखाइदिन्छु यो नराको भाग, यो नराको भाग भयो यो बेल्ट। अब चाहिँ के गर्ने, अब महत्त्वपूर्ण कुरो कहाँ आयो भनेपछि हामीले यसलाई यता ल्याउने, सर ल्याएपछि अब चाहिँ यो के को भाग छ भनेपछि यो भाग छ तपाईँको कम्मरको।
त्यो मङ्गो।
अब कति राख्ने त, मैले राखेको छु हेर्नुहोस् कति राखेको छु भनेपछि मैले यो यहाँदेखि लिएर यहाँ 12 इन्ची राखेको छु, 12 इन्ची मैले राखेको छु। तपाईँहरू बढी पनि राख्नुहुन्छ, कोही मोटो आइमाई हुनुहुन्छ भने चाहिँ उनलाई अलि बढाएर पनि राख्न सक्नुहुन्छ होइन। त मैले 12 राखेको छु यहाँ ट्याक्कै 12मा यस्तो गर्ने। त्यसपछि यताबाट पनि हामीले यसलाई सर्रको यता ल्याउने, ल्याइसकेपछि चाहिँ यता पनि हामीले यो 12 सर्लक्क यो 12मा राख्ने। अब फेरि हामीले यसलाई के गर्ने भने यता र यताको भागलाई बराबरमा छड्के सर्लक्क यो आयो। आइसकेपछि अब हामीले यसलाई के गर्ने भनेपछि काट्ने सर्लक्क। हेर्नुहोस् अब चाहिँ हामीले यसलाई सर्लक्क काट्ने हो, एकदमै सिधा काट्नुपर्छ, बामा काट्नुहुन्न, बामा काट्यो भने अलि समस्या हुन्छ। एकदमै सिधा, कतै सिधा तपाईँ सोच्नुहोस्, एकदमै राम्रो। कामभन्दा ठुलो केही छैन। हेर्नुहोस् साथीहरू, सबभन्दा ठुलो काम हो। मान्छे आफ्नो कामले कर्मले ठुलो हुन्छ, केही कारणले पनि ठुलो हुँदैन मान्छे होइन। सबभन्दा ठुलो उसको कर्म हो, काम हो। काम गर्ले मात्रै मान्छे ठुलो हुन्छ, अरू चिजले मान्छे ठुलो हुँदैन। त्यसपछि हामीले यहाँबाट यसलाई काटिदिने होइन, सर्लक्क काट्ने। काटेपछि हुन्छ यसलाई पनि काटिदिने।
हेलो।
यहाँ काट्ने। यहाँ काटिसकेपछि हामीले यता यसले गर्ने होइन।
भाइकारलाई हाल्नै पर्छ, काम छैन यार।
यो काटिसकेपछि हामीले यो यहाँ राखिदिने। अब यो पेटिकोट यो चाहिँ हाम्रो बेल्ट थियो होइन, बेल्ट थियो, यो चाहिँ नरा मैले काटिसकेको थिएँ। अब यसलाई ट्याक ट्याक यहाँ गरेर हामीले बाँधिदिने सर्लक्क। यो भयो हेर्नुहोस्। अब तपाईँहरूलाई यो मेरो भिडियो कस्तो लाग्यो, यो भिडियो मन पऱ्यो भने मेरो video like, comment, share, subscribe गरिदिनु होला भन्दै बिदा हुन्छु। हवस्, धेरै नमस्ते, जय नेपाल, जय।